यो ल साथीहरू, यो त कहाँ हाई लेभलको, यो त यो अमेरिकाबाट आएको यो गाड हो। यो चाहिँ यो धान रोप्दादेखिको छ, अनि धान रोपिसकेपछि फल्यो, अब काट्यो, पुरा कम्प्लिट गर्यो। यसलाई चाहिँ स्यालेरी कति दिने होला भन्ने कुरो आयो यहाँ।
अब झरी पानी केही नबनेको छ, ऊ कपडा फाटेको अब भिजिरहेछ।
ल त अहिलेसम्म कपडा नै पाएको छैन, दसैँ भत्तासहित चाडबाड खर्चसहित त्यसलाई चाहिँ दिने भन्ने कुरो छ। कति दिँदा राम्रो हुन्छ कमेन्ट गर्नुहोस् है, जनता जान्न चाहन्छन् होइन। कहाँ नि उहाँ छ, बुढाबुढीसँगै बस्न पाएनन्। पानी। Thank you.
नमस्ते अनि पुनः स्वागत छ यहाँहरू सबैजनालाई र मिठो मायासहित सम्झना पनि। सबैजना आरामै हुनुहुन्छ होला। हामी योभन्दा अघिल्लो एपिसोडमा धान काटेको भिडियो प्रस्तुत गरेका थियौँ। सबैजनाले मन पराइदिनु भएको छ र प्रतिक्रिया दिनुभएको छ, धेरै धेरै धन्यवाद। र आज भने हामीले त्यही काटेको धानलाई फेरि झाँट्ने प्रक्रियामा छौँ। र हामी यो धान झाँटेसँगै धानको विषयमा विभिन्न कुराकानी गर्दै यो धान झार्ने प्रक्रिया पुरा गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर धान झाटौँ।
ल अन्त त लामै समय खाना खाने समय छुट्याइएको थियो, खाइयो। ल लागौँ अब त, लागि हुँदैन,
अब जाने सधैँ यहीँ भुइँ लाग्ने अन्त नि उहाँ कता
भनेको छ किस्ता किस्ता लोन तिर्नु जहाँ एउटा ट्र्याक्टर लिएर।
काका लागौँ, गफ गरे कहाँ हुन्छ। ल जाऊँ, ल गयो है त। अब धान झार्नको लागि खाने जेठो बुढो, झार्ने काट्ने लगाउने चाहिँ मार्सी, रातो मार्सी। ल जाम
यहाँ फोटो खिच्न पर्यो यहाँ।
जाम बो, आउनु बसी आउनु, सिधा भयो घाँस, आउनु छिटो, सिधा भयो।
घाँस काट्नलाई अनि खाने
लाउरेको बोक्ने स्टाइल होला नि।
यस्तै सोचेर पनि धान झाँचिन्छ।
धान खाइन्छ हो, चामल खाइन्छ हो।
धान भुटाल देऊ
दाउराले हराएको हो।
हराउनु त दाउरा डरै हुन्छ, दाउरा मरै हुन्छ।
ल म चाहिँ लागेँ, जाम मामा। ल यिनीहरू त यता पो ढलान हानेर रहेछ नि यार। ल हेर्दै यिनीहरूले धान झार्लान् भन्दा भुले ओइ उत रात पऱ्यो। जस खाना खाएपछि मजाले रेस्ट गर्ने चलन हुन्छ, त्यही बमोजिम रेस्ट गरेका छन्। र हामी चाहिँ यो धान झार्नुपर्ने हुन्छ। गाउँघरमा रमाइलो हुन्छ होइन, सबै आफन्ती आफन्ती, अनि प्रेसरको काम पनि नहुने, चतारो र प्रेसरमा चाहिँ अलि फरक खालको शब्द लाग्न सक्छ, अर्थ लाग्न सक्छ। किवी धान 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 खोइ कताबाट जाने? सिस्नो माथा पोका पार्दै हो मामा, मुठा पार्ने,
हजुर हजुर। अब चाहिँ हाम्रो के कार्यक्रम भन्दाखेरि अब झाँट्ने कार्यक्रम हुँदैछ हाम्रो।
तिर्पल यहाँ बिछाउने,
हजुर, अलि ठुलो जग्गा हेर्नु पऱ्यो होइन, यो त धान पछार्नको लागि त
अनि भक्का बोक्नेले बोक्ने, झार्नेले झार्ने।
पछार्ने मान्छेले पछार्दै गर्ने।
ल हो धान झार्न लागेको हामीले। ल यहाँ उद्घाटन हुन लाग्छ है। अब धान झार्नको लागि यो वर्षको पहिलो धान काटेर पहिलो झार्दै गरेको अवस्था हो। ल कसले खै उद्घाटन हान्ने?
धान जाँच एकछिन हानौँ न,
खै कसले हान्ने उद्घाटन? ल भङ हानौँ त, ढुङ्गा चाहिन्छ हान्ने।
चन्दुले हान्छ नि चोखो मान्छेले
कि के हिसाबले मान्ने हो खोइ या चोखो पनि मापदण्ड के हो?
धन्दा दुःख नपरेको चोखो घर भन्न खोज्यो
ल ल रन्कै ल रन्कै ल।
भन्ने पनि पर्यो।
रसी बातेको छ त्यहाँ आउँदैछ, तर उद्घाटन गरिहालौँ। दियो है केटाले हो, खोइ त ताली यार, ताली नै छैन यार। अब दिन्छ भोलि हौ, मजाले बच्चा रे केटोले। बब्बा झरेछ ल। झार्छन् केटाहरूले।
डोरी बनाइदिने यहाँ हामी डोरी बनाइदिन्छ।
अब डोरी बनाइदिन्छ।
अरू थोरै हान्दै गर त।
अब फेरि यसैको दोरी बनाउने होइन, ल दोरी बनाएको चाहिँ गर्नु पऱ्यो, पछि केटाहरूले नजान्लान् होइन।
यसरी डोरी बनाएर थोरै हान्दै गर, हामी डोरी बनाउँछौँ।
ल यहाँनिर उद्घाटन भइसकेको छ धान झार्नको लागि। कति पो बजेको छ यार अहिले?
यही साइडबाट निकाल, झार्दै त्यहाँ सुकाउँदै गर्ने।
ल पुछौ,
उल्टो राखिस् बाबु, यता राख।
ल आउनु, रसी बनाइदियो,
होइन यतै यतै फर्का, यतै फर्का, यतै फर्का क्या बोत यता यता फर्का।
कत्रो मुठा बनाइदियो नि हौ।
1 बजेर 5 मिनट गएछ है, 1 बजेर 5 मिनट गएछ। 1 बजे सुरुवात गरेका छौँ। अब बिहानभरि काटेको यो धान चाहिँ कति बेलासम्म झारेर सकिन्छ हेरौँ साथीहरू। यहाँभित्र गर्नुपर्ने के के छन्, कसरी कसरी छन्। एउटा खालको कृषि क्रान्ति हो यो। कृषि क्रान्तिसँगै सबैजना भेट भएकोले रमाइलो गफगाफसँगै काम भइरहेको छ। यहाँनिर झारिसकेपछि धान चाहिँ छैन र झार्नको लागि बनाइने के भन्छ त्यसलाई, यसलाई नाम दोरी होइन, अर्को के भन्थ्यो पहिला पहिला बुढा त के भने जस्तो लाग्थ्यो।
डोरी
यसले यो बातेपछि यसपछि काम चाहिँ अलगसँग आउनेछ। सबैजना इनर्जेटिक भएर धान झार्नको लागि तयारी भइसकेको।
हात खान्छ क्या।
बाई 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 किन ल्याएको होला त्यत्रो बत्रो।
के नहुने नहुने गरे।
अझ कपाल रातो पारेर ऊ अझ त्यस्तो पनि रहेछ।
ल अब समाज ल यो घर हल्का छ क्या, यहाँबाट त भर्छ।
पानी लिन पर्ने
अझ स्टार्ट गरेको छ र।
होइन मास्तिर
ए म त यहीँ करास्दै सुनेको।
है। एक
पानी लिएन भन्ने।
ल आएर किन
क्या लड्किला लड्किला अब लड्क्यो के
ल किन हल्का त खप्पर मात्रै त होला यो।
ल अगाडि उता म अगाडि अगाडि भल
हल्का नै रहेछ।
उता उता पछिबाट उचाल न, उता अगाडि फर्केर के
कहाँको चाहिँ कराई हो,
समाइदिनु के अगाडि अप्ठ्यारो भएको तिमीले।
कराई हो।
कति बेर हुन्छ यहाँ हावा
यसले चाहिँ हावा फाल्ने थ्रेसर मेसिन हो। यहाँ चाहिँ हामी झाँतिसकेपछि हावाले सबै उडाउने हो यसले चाहिँ। कहाँ
अहिले अहिले उता त हाल्ने ठाउँ हुँदैन अहिले फेरि।
ल
कता राख्ने, उता राख्ने के त? यो त फेरि अग्लो हुन्छ होला त अहिले त। यो
ल पक्का पक्का।
पानी गएको के पानी
मैले त मेसिन बोक्दा बोक्दा हेर नि त, म त थाकेँ, म त सुत्ने अब।
यहाँनिर चाहिँ दुईवटा प्रकारको धान लगाइएको थियो र यहाँ एउटा प्रकारको धान चाहिँ सकिएको छ। यो उठाएपछि अर्को धान झार्ने हुन्छ। थकै लाग्यो है।
हजुर अब यो भ्याइयो।
रेस्ट, एक लेभल रेस्ट, एक लेभल रेस्ट।
अब एक आइटम भ्याइयो, अब अर्को आइटम चाहिँ फेरि आउँदैछ है।
ल त्यति बेला फेरि हेरौँला। तपाईँ चाहिँ मेकानिक हो कि अपरेटर हो? ल ल्याउनु त यसलाई रन्काइहालौँ। ल थ्रेसरले मजा आएछ बस्न, कम्ती मजा,
शीतलो शीतलो कम्ती मजा आउँछ।
एक लेभल रेस्ट भइरहेछ।
मिसिन लिएर आइदिनु मिसिन लिएर म आउँदैन है यार, मिसिन लिएर आउबाट।
यहाँ अब ट्रेसर लगाउने। अँ मैले अघि नै ल्याएको भन्नुहोस्, म मरिन लिन आउनु भन्नुहोस्।
यहाँ गाह्रो कि यहाँ जोली गरेर मान्छे
गार्दिम उत्तर यता होला नि। ए ल धौलाइसिरतिर। ल यो चाहिँ किन राख्ने ठुला?
धौला सिरीले सम्झेर हालेपछि स आउँछ भन्छन्।
स आउने हिमाल जत्रै धेरै हुने होला होइन, रास हुने होला। हिमाल जत्तिकै ठुलो हुन पर्यो। उत्तर हो त्यता फर्काएर मैले कुन भरिदिन पर्यो, हिमाल जत्रै बनाइदिनु पर्यो। ल्याऊ ल ल्याऊ। Thank you.
अझ दुई छोरा 2 सालपछि बिहा गर्ने
गरिहाल्न पर्छ नभए भन्न।
हो नि त। खै भन्छ यो उठाइदिनु त। अलि कुना सार्नुहोस् त, कुना ढिकतिर पुरै गेरा फर्किन्छ
ल चेयर्स।
ए कुनैमा सकिन्छ। भुसी त जान्छ।
भयो है। अब धुलो रहेछ धुलो। बाबै बाबै यता धान सक्यो। मामा ठिक छ? ठिक छ। ल
डबल नगर नि हुन्छ।
ठिक छ। कुशल
धेरै भयो त
धेरै नहाल्नु क्या, यहाँ एकदम सोलोमा चलाएको छ कि स्पिडमा चलाएको भए जति पनि तान्थ्यो।
ओहिरो त धेरै हाल्दैन।
ठिक छ, हावा लगाउन परेन, ठिकै छ नि। बिगार्छन् क्या, बिग्रियो भने झन्।
त्यो मेसिन यता फर्काएको रास एकातिर छ, मेसिन एकातिर राखेको।
।
ल नचलाउनु।
आफै लर्किन्छ।
कता आफै धुप हाल्ने है?
धुप त अब उहाँ हाल्ने के, अब आकाश त हाल्नु लाग्यो, स्वर बाहिरको धुप।
हालिसक्यो।
भकारिहाल्ने ढुक्दै हाल्ने।
हालिदिउँछु फाल्ने भयो तर
त्यस्तै पिट्ने विचार हो क्या?
सकिन्न, धेरै छ।
हरियोमा गाह्रो छ। ल हिँड्नु हिँड्नु, ल जाने ल। धान चाहिँ लाग्यो है, घरतिर लाग्यो, तर मौसमले च्यालेन्ज पनि गरिरहेको छ। एकदम बबाल पानी पर्ला पर्ला जस्तो गरेको छ। शङ्कै शङ्कामा डर र त्रासका बावजुद पनि धान झार्न एकदमै मिहिनेत गरिरहनु भएको छ उहाँहरूले, देखिरहेछौँ। साहुजी उहाँ हुनुहुन्छ, पसिना खलखल हानिरहनु भएको छ, पसिना चाहिँ आउनुपर्छ है। धान घरतिर पनि गइरहेको छ, गइसक्यो भने यता उठाउँदै पनि बाँकी नै छ। स्याबास। कति भयो उताको?
चारमुरी ट्याक्की हो क्या, फालिरहेको चारमुरी पाउ।
पहिला कुन चाहिँ प्रजातिको धान यो चारमुरी भएको थाहै छैन। मार्सी पाखे, पाखे मार्सी। ल यता चाहिँ अब अर्को लेभल पनि जाँदै गरेको अवस्था। गयो गयो है, गयो गयो ल।
जुत्ताले उठाइदिएन।
सकिन्छ,
सकिला कि
सक्न त सकिन्छ, टाउकोले थाम्या छैन भन्ने ताल पर्ला फेरि। भन्दा भन्दै त भुङ्नु पल्टाइ पनि हाल्ने। ल पड्काउन सर झर्न पर्यो है। कडा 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 प्रस्तुति गइरहेछ।
कहिले यता कहिले उता धान्नुपर्छ,
पानी आउन आउन ढुक्क बसी हुन्छ।
परिपतार दाले हान्ने के दाले दाले हानिदिनुपर्छ।
कस्तो छ धान झार्दाको अवस्था? एक्सपिरियन्स भनिदिनु न।
बहुत गाह्रो छ धान नसुकिया हुनाले, हरियो भएर चाहिँ सुकेको धान चाहिँ हान्न मजा हुन्छ है।
हरियो भएर, हरियो भएर मेरो जति बल भएको भएर बल्ल झर्या छ होइन, एक साथमा झर्या छ अझ। ल ठिक छ। ल अन्तिममा चाहिँ धमाकेदार पर्फर्मेन्स गइरहेको छ है यहाँनिर चाहिँ। अब ल अन्तिम अन्तिम हो। ल ल भएन, समय भएन। ल अन्त त सक्यो होइन मामा, झाँतेर सक्यो,
हजुर हजुर। अनि त्यस्तै अब जातेर सकियो भनौँ, केलाउन बाँकी थोरै, अनि बाँकी भयो
केलाउन बाँकी अनि परालको कामहरू बाँकी।
ल यो के हो सोध्नु खै।
बाँकी।
ल म अन्तिम अन्तिम गर्छु।
हजुर।
के छ, ठिक छ नि?
ठिक छ, अब भ्याइयो।
के के दुख्दैछ
आजको दुख्न त केही पनि दुखेको छैन, अब अहिले थाहा हुन्छ के दुख्छ भन्ने।
भोलि? तेरो के छ? ठिक छ।
यसो
ल
सुकलले पनि यसो के अरे सुपलले पनि यसो यसो गर, बाँच्छ त गर।
हम्काउ। अन्त त हामीले यहाँनिर यो धान झार्ने काम चाहिँ सकिसक्यौँ, सकिसकेको अवस्था। ल बुतल बातल यो त चक्कु। मामाले यहाँ चाहिँ अब पूजा गर्ने तयारी गर्दै हुनुहुन्छ धुप हाल्नको लागि। के केसको हुन्छ मामा पूजा?
पूजा ए आसी
खास मामा के को के भनेर पूजा गर्ने हो खास?
अब यो हाम्रो अब पितृलाई पनि सम्झाउनु पर्यो। आफ्नो चाहिँ सिमे भूमे चाहिँ नाक हर चिज छन् कि यसो उनीहरूलाई बाचा गर्ने, उनीहरूलाई सम्झिने।
हजुर, सम्झिने
अब फेरि अब आउने अब वर्ष अब योभन्दा धेरै फलाइदेऊ भन्ने है।
भन्ने, अबको यो भण्डारण गर्दा सहर होस् भन्ने।
हजुर,
ल, हिमाल जस्तो रास बनाएर यहाँ चाहिँ सिमे भूमेदेखि लिएर पितृहरूलाई सम्झँदै यो अब आइन्दाको वर्षहरूमा पनि योभन्दा धेरै फलोस्, राम्रो फलोस्, अनि यो भण्डारण गर्ने बेलामा सह बसोस् भनेर चाहिँ यो पूजा गर्ने अथवा धुप हाल्ने चाहिँ रहेछ। तपाईँहरूतिर पनि हाल्नुहुन्छ होला, गर्नुहुन्छ होला, सायदै गर्नुपर्ने त सबैकोतिर यही नै हो। हाम्रोतिरको चलन चाहिँ यस्तो छ है। उहाँ चाहिँ घरमुलीले पूजा गर्दै हुनुहुन्छ।
लाइटर छ।
ल है, अलि पुत्ताउनुहोस् है, सह नहोला फेरि। ल चर्कै भन्नु क्या मामा,
मन मन हो कि भन्छ, मन मन चाहिँ
मन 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 मन।
अब अहिले चाहिँ अब 10 मुरी 8 मुरी 7 मुरी भएपछि अर्को वर्ष अब 15 मुरी बनाइदेऊ भनेर भनेको छु कि।
होइन अरूको धोपाल हजुर ल
ज्वाइँ उसले ल्याउनुहोस् त, कता आलङ बनाएको थिएँ मलाई।
यो त
यो चाहिँ भुस्केट चाहिँ कुल पूजा कुलान पूजा गर्दादेखिको धेरै कुराहरू मैले तपाईँहरूलाई भनिरहेको छु। यो चाहिँ माथि धुरीमा उसै चाहिँ त्यहाँ भाले समेत नबासेको नसुनेको ठाउँको भयो भने राम्रो भन्ने चलन छ। एकदम स्मेल आउँछ। भुस्केट जल्दैछ।
किन र जल्दैन है।
खै मामा म जलाइदिन्छु तपाईँलाई।
छिटो गर्नु पर्यो फेरि। पानी आयो भने त
यस्तो दामी स्मेल आउँछ नि, यसको बसाउँछ नि यो धुप चाहिँ हाम्रो मेन धुप यही नै हो है।
पानी आयो भने यहाँ भिज्यो भने धान त हामी त अघि नै लैसक्यो फेरि।
अबै
4 मुरी धान लैसक्यो, अब यो लैयो भने त 10 मुरी जति लग्ने भयो।
सक्यो सक्यो, ल ठिक छ।
पूजा सब
यो लाइटर कसको हो तपाईँको? ल के छ दाइ, पूजा पनि सक्यो।
पूजा सकियो। अब चाहिँ
अब धलान हान्ने,
के अरे बताउने काम।
अब बताउने काम, मेसिन स्टार्ट भयो है। यो चाहिँ
पहिला चाहिँ नाङ्लोले वाक्ने भने
वाकिन्थ्यो भने अहिले मेसिन प्रयोग गरिँदैछ, गरिँदै आएको छ। बजै यो के जातको धान हो? बजै यो के जातको धान हो?
खोइ के जातको?
मलाई चाहिँ थाहा छैन।
छामा के जातको धान हो यो? दाइ यो के जातको धान हो?
खोइ के जात धान भन्छ यसलाई? अब यहाँको पाखे धान भन्छ क्या अरे।
पाके धान, स्थानीय भाषामा पाके धान भनिन्छ,
स्थानीय भाषा पाखे धान न मार्सि धान पनि भन्छ, आजकल मार्सि धान भन्छ यसलाई।
मार्सि धान पनि भन्छ। त्यसो तपाईँको पालो आयो। यो अहिले हामीले गरेको धान चाहिँ कुन प्रकारको धान हो भन्ने विषयमा चाहिँ गफ गरौँ क्या। अहिले जुन हामी अहिले बिहानदेखि बिहान काट्यौँ, अनि त्यसपछि अहिले दिउँसो रेस्ट टाइमपछि फेरि यसलाई चाहिँ झार्ने काम गऱ्यौँ। यो झारेको धान चाहिँ यो ताराखोला गाउपालिका 2 अर्गलको किकल्तामा है। अनि यो कुन प्रकारको धान हो सर हजुरले भनिदिनु न। स्वागत गर्दै हजुरलाई यो चाहिँ मैले क्वेसन गरेँ।
धन्यवाद। यो चाहिँ अब हाम्रो खासमा चाहिँ पाखे धान हो यो।
हजुर
हाम्रो चाहिँ अब यो मार्सि धान जस्तो चामल जस्तो चाहिँ हुन्छ यो।
हजुर
हाम्रो चाहिँ पहाडी एरियामा चाहिँ भने मुख्य चाहिँ अब धान यही हो, अरू धान चाहिँ हाम्रो एरियामा चाहिँ हुँदैन, अरू हुँदैन।
अरू चाहिँ हुँदैन।
यसलाई चाहिँ पाखे धान भन्छ हामीले, पाखाबारीमा चाहिँ हुने धानहरू।
यो धान रातो रङको हुन्छ। मार्सि धान त देखिसक्नु भएको छ, जुम्लामा जस्तो कालो मार्सि, सेतो मार्सि र रातो मार्सि भन्ने हुन्छ भने यहाँ चाहिँ रातो मात्रै हुन्छ होइन, अनि
होइन, यो रातो पनि हुन्छ, सेतो पनि हुन्छ।
सेतो पनि हुन्छ।
यसको चाहिँ बोक्रा अलि बढी चाहिँ खुइल्याउने भने सेतो पनि हुन्छ।
ए
त्यसको बोक्रा मात्रै थोरै चाहिँ खुइल्याउने भने रातो हो। तर चाहिँ अब अहिले चाहिँ मिलमा अलिक बढी खियाउने हो भने त्यो सेतो पनि हुन्छ।
ए ए ए त्यस्तो हुन्छ।
त्यसले सेतो बनाउन पनि सकिन्छ।
ओहो, भनेको यहाँ कति कति मात्रामा त्यो बोक्रा खुइलाउने भन्ने पो हो रातो र सेतो त।
हो,
आहा, इन्ट्रेस्टिङ पोइन्ट। अब यो लेयर हुन्छ होला नि बोक्राको, अलिअलि खुर्कायो भने चाहिँ रातो हुने अनि अलि बढी खियायो भने सेतो हुने रहेछ।
सेतो पनि
अनि खाँदाखेरि चाहिँ अलि आरिलो हुने र अलि साह्रो टाइपको हुने होइन, अलि साह्रो टाइपको। अहिले बजारतिर खाएको जस्तो चाहिँ हुँदैन यो चाहिँ। माथि
राम्रो हो धान चाहिँ, एकदम चाहिँ राम्रो डाइटवाला।
लाइट होला
अब पहिला पहिला कस्तो हुन्थ्यो भने के अरे ढिकीमा चाहिँ कुट्दाखेरि बोक्रा चाहिँ बढी बोक्रा मात्रै जान्थ्यो नि त, त्यो भएर यो अलि रातो हुन्थ्यो। अहिले अलि यसलाई सेतो बनाऊँ भन्ने हो भने अलि बढी चाहिँ अब खियाएर सेतो बनाउन सकिन्छ यसलाई चाहिँ।
प्रविधिसँगै मेसिनमा अनि बढी नै खियाउँछ। ठिक छ। यो अहिले हामी यहाँ पूजा गरेको पनि देखाएको छौँ। यो पूजाको अर्थ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई अहिले हामीले बुझ्दाखेरि?
यो त नयाँ बाली भित्राउँदाखेरि अब यो परम्परादेखि नै चलेको आएको मान्यता अन्तर्गतमै यो पूजा गर्ने। मुख्य चाहिँ अब भित्र चाहिँ भित्राइसकेपछि हाम्रो चाहिँ यो अन्य चाहिँ यो मुसाहरूले चाहिँ नसताओस् भन्ने हिसाबले यसलाई चाहिँ अब पूजा गरेको भनौँ न, होइन?
हजुर,
त्यो हो यसको मान्यता चाहिँ।
मुसाले नसताओस् अनि त्यसपछि भण्डारणमा सुरक्षित होस् होला,
अन्न सुरक्षित होस्, सह आओस् भन्ने
त आओस् राम्रो। उहाँ चाहिँ शिक्षक पनि हुनुहुन्छ, हेड सर, अनि हामीलाई यहाँको बारेमा राम्रो जानकारी गराइदिनु हो धानको विषयमा। खास हामी खाने मात्रै काम गर्दछौँ, के कसरी किन भन्ने कुराहरू चाहिँ खासै उ छैन। फेरि एउटा कुरा जोडिहाल्न मन लाग्यो, यहाँ चाहिँ यो धान कतिौँ सालदेखि चाहिँ लगाउन लाग्यो होला नि, पहिला चाहिँ थिएन होला नि होइन?
थिएन। पहिला चाहिँ अब खोला खेततिर मात्र हुन्थ्यो, जहाँ चाहिँ पानी चाहिँ लाग्छ त्यहाँ मात्रै धान खेती गरिन्थ्यो हाम्रो ठाउँमा।
हजुर।
पछि पछि चाहिँ अलिकति चेतनाको विकास हुँदै गएपछि हामीले यस्तो ठाउँमा पनि धान खेती गर्न सकिन्छ है भनेदेखि यो सामान्य चाहिँ अब थोरै पानीले अब पनि हुने धान हो यो। खासमा चाहिँ अब यो घैया पनि भन्छ, तर यो घैया जातको चाहिँ त होइन यो हाम्रो।
ए
घैया त अझ अलिकति बुग्रो माटोमै हुन्छ क्या सायद। त्यो हाम्रो चाहिँ अलिकति हिलो बनाउने, त्यस्तो चाहिँ अब सम्म बनाउनु परेन, हिलाउनु परेन, अलिअलि हिलो बनाइदिएपछि भइहाल्यो।
हजुर, परेन, हिलाउनु परेन।
कोडोलाई भन्दा अलिक बढी चाहिँ हिलो चाहियो यसलाई। त्यति गरेपछि यो धान चाहिँ राम्रोसँग फल्छ। यो धेरै भएको छैन हामीले यसरी रोप्न लागेको, झन्डै यो रोप्न लागेको यो ठाउँमा त्यस्तै भयो होला 15-20 वर्ष त भयो होला लगभग।
हजुर, 15-20 वर्ष भयो होला।
पहिला चाहिँ यो प्रविधि थिएन यस्तो खालको चाहिँ, अब खोलातिर मात्रै अब पानी लाग्ने ठाउँमा चाहिँ यस्तो धान खेती गरिन्थ्यो।
हजुर,
यो खालको चाहिँ धान पछि धेरै चाहिँ भएको छैन हाम्रो ठाउँमा लगाएको
पछि चाहिँ 20-22 वर्ष जस्तो भयो।
भयो।
न पहिला हामीले थाहा पाउँदादेखि त यहाँबाट त चाडबाड मनाउनको लागि यो धजराहरू अथवा आलुहरू लगेर तलतिर गल्कोतिर गएर अनि सातेर लिएर अनि अक्षता बनाउने भन्ने चाहिँ सुनिन्थ्यो हामीले पनि, त्यही कारणले।
यो मलाई त यो धान खेतीको सुरुवात चाहिँ गर्ने चाहिँ हाम्रो चाहिँ मामा हुनुहुन्थ्यो कि बमबहादुर घरती, हाम्रो सूर्य सरको बुबा।
हजुर। ए
उहाँले चाहिँ भित्र आएको जस्तो लाग्छ। त्यहाँभन्दा अगाडि यो ठाउँमा चाहिँ उहाँले सबभन्दा पहिला चाहिँ यो यस्तो प्रकारको खेती चाहिँ गरेको क्या।
यो गाउँमै
यसरी पनि खेती गर्न सकिन्छ भन्ने चाहिँ सुरुवात चाहिँ उहाँले गरिदिनु भयो जस्तो पनि लाग्छ। त्यहाँभन्दा अगाडि चाहिँ त्यसरी चाहिँ यो छेपछेपे धान रोपाइ हुन्थेन हाम्रो ठाउँमा।
हुन्थेन है।
उहाँले चाहिँ सुरु गरेपछि हाम्रो सबै ठाउँमा चाहिँ यसरी चाहिँ अब गर्न लागेको जस्तो लाग्छ है मलाई त। त्यहाँभन्दा अगाडि त्यस्तो गरे जस्तो मलाई त लाग्दैन। हामीले थाहा पाउँदा हामी सानसानो हुँदाखेरि खोला खेततिरै हुन्थ्यो धान होइन।
हजुर,
एकाध व्यक्तिको मात्रै हुन्थ्यो यो खेती। अहिले त अब सबैले सानो सानो एरियामा चाहिँ यो धान खेती गरेर चाहिँ यस अर्ग्यानिक चाहिँ अब धान चामलको चाहिँ प्रयोग चाहिँ गरिराख्नु भएको छ।
धेरै चाहिँ बेच्न नमिले पनि आफूले प्रयोग गर्न सक्ने अवस्थाकोहरू खेती चाहिँ गर्ने चलन छ यहाँ चाहिँ। यो अनि सर यो छ नि अहिले यो बारीमा यत्रो मान्छे आएर अनि लगाउँदा त्यत्तिकै छ, बिउ राख्नेदेखि यतातिरको खर्चहरूदेखि लिएर मेहनतहरू कुरा हुन्छ। अनि आज यो फलेको फल धान के त्यो खर्च बराबरको मेहनत बराबरको छ त
होइन, मेहनतकै कुरा गर्ने हो भने त यो अब दुःख अलिकति उठाउन गाह्रै छ।
तपाईँको अनुसार?
तर हाम्रो चाहिँ अब सिस्टम चाहिँ अलिकति सहकारी सिस्टमको भनौँ न, सहकारी गर्ने सिस्टमले चाहिँ यत्रजनालाई चाहिँ अब ज्याला दिने, बिउ राख्दादेखि चाहिँ अब होइन, बिउ खेल्दा रोपाइँ गर्दाखेरि त्यहाँसम्म चाहिँ पुरैको पुरै चाहिँ अब ज्यालामै काम गर्न अब भने त यसको त अब नगरे नि भयो।
अनि भने त नगरे नि भयो,
तर मैले भने जस्तो चाहिँ यो सहकारी सिस्टमले होइन, सहकारी गर्ने सिस्टमले चाहिँ हुद्दा जुन प्रणाली छ यसले चाहिँ अब राम्रै छ, राम्रै गर्छ।
हुद्दा
दुःखको मेहनत चाहिँ अब त्यति यो
दुःख मेहनत दाँच्ने भन्दा पनि अब यो लगाउने र अनि अर्को यो घाँसहरूको लागि पनि परालको लागि लगाउनु पर्ने जस्तो सुन्दै थिएँ मैले।
घाँसको लागि त्यसरी चाहिँ अब गर्ने खेती हो। अब नभए त दुःख त उठ्दैन खेती गर्ने। सबै चाहिँ अब पुरैको पुरै चाहिँ ज्यालादारीमा चाहिँ गर्ने हो भने त यहाँ त सम्भावना के सम्भव छैन, दुःख उठ्दैन।
छैन। साथीहरू, यो चाहिँ पारम्परिक अथवा परम्परागतदेखि चल्दै आएको भनेको धान खेती हो। र यहाँनिर
सुपोमा राखेको चाहिँ अब
अनि त्यसपछि यहाँनिर चाहिँ दुःख कष्टहरू त बढी नै छ, तर यहाँ चाहिँ अब धेरै हेर्नु सक्नु भएको छ हाम्रो ब्लग हुद्दा झारा धेरै कुराहरू। सरलाई थोरै कुरा जोडिहालौँ, यो झारा हुद्दा चाहिँ कस्तो लाग्छ?
यो त एकदम राम्रो सिस्टम हो नि होइन। हामी साम्यवादको कुरा गर्छौँ, वास्तवमा चाहिँ अब हिजो त धेरै राम्रो थियो यो प्रणाली, अहिले चाहिँ अलिकति हट्दै हट्दै गएको छ।
हजुर
यो सबै अब धेरै थोरै भन्दा पनि अब काम चाहिँ अब सक्ने सिस्टम के, एउटाको काम चाहिँ जति धेरै भने सक्ने सिस्टम, यो चाहिँ एकदम साम्यवादी सिस्टम हो यो।
हजुर,
सबै चाहिँ अब भएन होइन काम चाहिँ हो, त्यो त एकदम राम्रो सिस्टम हो नि अब।
पैसा कुरा पनि भएन, सबैमा गरिदिनुपर्छ भन्ने,
तर चाहिँ अहिले त्यो अलिकति हट्दै गएको छ। अब गाउँ रीति नै छ, काम गर्ने मान्छे छैन, त्यसले गर्दाखेरि चाहिँ गाह्रो गाह्रो छ अहिले अलिकति।
बसाइसराई रोजगार। हजुर हुन्छ, धन्यवाद हजुरलाई। फेरि बोल्दै गर्नेछौँ है त उहाँसँग। अब जिज्ञासाहरू उहाँहरूले मिठो मेटाउनु हुनेछ है हाम्रो।
अर्को चाहिँ त्यहाँ
हजुर,
सुपोमा चाहिँ राखेको चाहिँ धान, त्यो चाहिँ अब सबभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ भूमिपाठी भन्छ है।
धान छ। हजुर हजुर
भूमिपाठी भनेको कस्तो भन्दाखेरि चाहिँ यो त्यो कसले लैजाने हो भन्दाखेरि चाहिँ यो घरको चाहिँ मुख्य चेलीबेटी
हजुर, मुख्य चेलीबेटी
जो चाहिँ हो उसलाई चाहिँ अब
त्यो चाहिँ पहिलाको एक पाथी भरेर मुख्य चेलीबेटीलाई दिनुहुन्छ यहाँ घरबाट भूमिपाठी।
त्यसलाई भूमिपाठी भन्छ त्यसलाई। एक पाठी चाहिँ अब पहिला चाहिँ अब भरेर त्यहाँ राख्ने, त्यो घर खाने होइन कि अब मुख्य चेलीबेटीलाई दिने।
हजुर, त्यो चेलीबेटीले नखाइकन यहाँ चाहिँ यो खाँदैनन् होला।
त्यो पहिला चेलीबेटीलाई चढाउनु पऱ्यो होइन, चढाएपछि बल्ल चाहिँ अब अनिवार्य सबै।
चढाउनु पर्यो। ओके, गजब गजब। एकछिन मेसिनले डिस्टर्ब गरेको छ, एकछिनपछि हामी फेरि कन्टिन्यू गर्नेछौँ सरसँग कुरा गर्नलाई, अनि अरूसँग नै कुरा गर्दै जाउँला है। यस्तै हो साथीहरू, गाउँघरमा काम भनेको अनि यस्तै यस्तै चलिरहेछ, पानी पनि चलिरहेछ, आइरहेछ, मौसम पनि एकदमै अँध्यारो अँध्यारो गर्दैछ। साथीहरू चाहिँ थकान भएर होला ढलान भएको अवस्था। Stay tune.
ल है गाई चाहिँ यो हावा हाल्ने सिस्टम पहिला अब चाहिँ स्याक स्याके सिस्टम हुन्थ्यो है, त्यसपछि फन्के सिस्टम आयो होइन, फन्के सिस्टम। त्यसपछि चाहिँ अहिले चाहिँ अब यो थ्रेसर सिस्टम आयो।
फन्के सिस्टम, फन्के सिस्टम भनेको
फन्के भनेको पहिला चाहिँ यसरी राखिन्थ्यो क्या, पहिला यसरी चाहिँ राखिन्थ्यो है, यसरी यसरी क्या हावा, त्यसपछि यसरी आयो
हावाले बचाउने फाल्ने।
ए हो,
अहिले चाहिँ थ्रेसर है, मेसिन।
अहिले चाहिँ मेसिन टेक्नोलोजीसँगै टेक्नोलोजी
अहिले चाहिँ थ्रेसर प्रविधि आयो। अब सबै ठाउँमा यो पहुँच नहुन सक्छ। अब पहुँच हुने ठाउँमा चाहिँ सहिलो हुने रहेछ, राम्रो पनि हुने रहेछ।
यहाँ चाहिँ हामी
हावा अब धान चाहिँ सफा बनाउने
कामै त्यसो त्यही भइहाल्यो।
त्यही भयो। किन गाउँ जाउँ अनि अब कोडो कुट्न पनि परेको हुन्छ त्यो।
ओके ओके ओके। अझै धान फले रहेछ, राम्रै फले रहेछ।
धान फलेर अझ अलिक साउ भएन, यो काँचै झाँटे, त्यो काँचो झाँटे अलिक साउ हुन्न।
ए काँचै झाते,
कोही चाहिँ धानमा छ, कोही के के छ, कोही के छ, कोही झाबरा पनि अलिक काँचोमा सुकाउन पर्ने राम्रो।
अलि हरियो काँचैमा झाते, एक दुई दिन सुकाउनु पर्ने।
त्यसो भएको साउ हुन्न क्या।
ए
बोरा हाल्दैनौ न।
त्यो छैन, यो त छ।
ल अन्त त सकियो सकियो सकियो। उसलाई थाहा छ सबै कहाँ पोल्छ पोल्दैन भन्ने कुरा होइन, हाम्रै त हो भन्छ उसले। मामा भनेपछि सकियो अब होइन?
हजुर सक्यो।
के छ बाँकी, केही छ अब?
अब
कति बजी जति भयो भन्न मिल्छ?
खै भन्न नमिल्ला।
नमिल्ला।
दुईटै बराबर आयो क्या।
चार चार
अनि बाजेले त सब भएन अलि छिटो झाते भन्ने कुरा गर्नुभयो त बाजेले त,
अब
किन हतार गर्नुभयो भन्ने कुरा?
ए बाढको पालामा अब चैत भनेपछि वैशाखमा बिउ राख्ने, उसैबाट जेठमा के जेठमा बिउ राखेर अब साउनतिर धान रोपेपछि फल्ने कहिले उही कार्तिकको लास्ट लास्ट साउनमा के अरे यो चैतमा बिउ राखेपछि त अब छिटो हुने भयो, पहिल्यै भयो, छिटो फल्ने भयो, छिटो पाक्ने भयो।
ए जेठमा एक महिना पहिल्यै भयो, पाक्ने भयो, ठिक छ।
त्यो कारणले सबभन्दा यो चाहिँ हाम्रो चाहिँ यो एरियामा सबभन्दा चाहिँ छिटो रोपेको र छिटो झाँतेको काटेको चाहिँ हाम्रै धान।
छिटो रोपेको काटेको झातेको सबै काम छिटो भयो, ठिक छ।
सबै काम छिटो भयो।
भनेको तपाईँले लगाए अनुसार दुःख गरे अनुसार यो सन्तुष्ट चाहिँ मान्न पर्ने अवस्थामा हुनुहुन्छ।
सन्तुष्ट त सन्तुष्ट छु।
ल ठिक छ, ल ल ठिक छ होइन मामा?
हस्, धन्यवाद।
आज चाहिँ तपाईँकोमा हामी धान काट्यौँ, धान झात्यौँ, दिनैभरि यतै गयो, साँझ पनि पर्न लाग्यो। अब चाहिँ छुट्टी छुट्टी हुनसक्छ, हुने होला अब। ल अब यो यहाँ भएको यो धानहरू बिस्तार बिस्तार घरतिर गइरहेको छ र दाइले पनि बोक्नु भएको छ, मैले पनि एउटा खालको यहाँको धान लिएर घरतिर जान्छु र हाम्रो चाहिँ आजको हुद्दा चाहिँ समाप्त हुनेछ। हाम्रो आजको यो ताराखोला गाउँपालिका 2 अर्गलमा किगल्तामा यो धान काटेको झारेको कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। अन्तिम समय हेर्नुभयो, धेरै धेरै धन्यवाद र नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अरू भिडियोमा भेट्दै गर्नु होला। जय नेचर, जय कल्चर, बाई बाई।
सुकाने होला नि यो त। अब पनि उता पानीको खर्कोले खान्छ कि
खस्यो खस्यो मर्यो, खस्यो मर्यो।
यो उहाँ मुतिर लैजा क्या।
अन्त त घरमा लिएर थन्काइयो। ल ल गर्नै छ
गर्ने बेलामा पसिनै काट्दै भयो घरै।
बास, सक्यो नि त ठुलो बाबु,
होइन, फेरि कौन साथ दियो, कसले साथ दियो?
सक्यो। ल बाई बाई।
त्यही।